अब सार्वजनिक रूपमा थाहा भएकै विषय छ कि विश्वप्रकाश शर्माको चाहिँ पार्टीभित्र समूहगत निकटता कहाँ छ भन्ने कुरो सबैलाई थाहा छँदैछ। तर मैले के पनि बिर्सिनु हुँदैन भने दुईवटा पाटो। एउटा त तपाईँहरूले पनि पर्खिदिनु पर्यो कि बल्ल त प्रवक्ताबाट रिटायर्ड हुन आएको होइन भन्ने ल्याङ्ग्वेजबाट म महामन्त्रीको उम्मेदवार हो भनेर बीपी 8 वर्ष जेल बस्नुभएको सुन्दरीजलको माटोमा गएर शिर राखेर त्यहाँको माटोलाई ढोगेर एउटा रुद्राक्षको बिरुवा रोपेर मल हालेर जल हालेर बीपीको विचार र संस्कार बमोजिमको काङ्ग्रेस र देश बन्नुपर्छ र त्यो दिशामा अगुवाई गर्न नेतृत्व गरेर जाने हो र अहिले महामन्त्री बन्ने हो भनेर बल्ल मैले घोषणा गरेको छु। भनेपछि अहिले नै मैले सबै कुरामा चाहिँ मैले गइहाल्ने कुरो पनि गर्नुहुन्न एउटा। दोस्रो कुरो के हो भने जहाँसम्म प्यानलका कुराहरू हुन् नि, महामन्त्रीले प्यानल बनाउँदैन, प्यानल त सभापतिहरूले बनाउने हो नि।
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
कि सबैलाई थाहा छ कि विश्वप्रकाश शर्माको समूहगत निकटता कहाँ छ भनेर। तर जब उम्मेदवारी घोषणा गरेको 24 घन्टा पनि नपुग्दै मैले नै सबै अब सेट बनाउन अथवा यो यो भन्न थालेँ भने त्यो कति राम्रो होला। एक। दोस्रो कुरो, म उम्मेदवार बन्ने भनिरहँदै गर्दा पनि मैले उम्मेदवार बन्नु पूर्व राखेको शालीनता, संयम, परिपक्वता, धैर्यता त राख्नै पर्यो नि त। त्यसकारणले मैले के गर्नु हुँदैन अहिले भन्दाखेरि भने पहिला मेरो उम्मेदवारीसँग सम्बन्धित विषय, बल्ल उम्मेदवार भएर चाहिँ प्रक्रिया सुरु गर्दै गरेको विषयमा पहिला त्यसलाई एक स्टेप अगाडि गएर नगर्दासम्म मैले अरू सबै कुराको सन्दर्भमा म एकदमै समूहगत विचार समूहहरूभन्दा निरपेक्ष छु। मैले चाहिँ त्यस्तो आदर्शको एकदम परिकल्पना अहिले गरेको छु कि मेरो उम्मेदवारी पछाडि सबै चाहिँ के भन्दाखेरि भने विघटित हुनेछन् विचार समूहहरू भन्ने कुरा त मैले राखेको छैन नि। मैले जम्मा राख्ने कुरा के हो भन्दाखेरि भने विश्वप्रकाश शर्माले हासिल गरेका सङ्गठनको महामन्त्री हुनलाई चाहिने कुरा के होला, एउटा महामन्त्रीले गर्नुपर्ने कर्तव्य के होला र त्यो कर्तव्य उसको दायित्व विधानले दिएको दायित्वभित्रको सन्दर्भमा विश्वप्रकाशले तत्तत् कुराको अनुभव क्षमता हासिल गरेर आएको छ कि छैन होला भन्ने कुरामा आफैभित्र पनि टटोल्ने हो, अरूलाई पनि त्यो बारेमा खोज्नुहोस् भन्ने हो। त्यस कारण यसरी जानु नै ठिक हुन्छ जस्तो लाग्छ। अब मैले म उम्मेदवार भदौ 24 गतेका दिन घोषणा गर्दैछु भनेर मैले पार्टीको आदरणीय सभापति सम्माननीय प्रधानमन्त्रीज्यूलाई बालुवाटारमा गएर भेटेर संवाद गरेर मैले उम्मेदवारी घोषणा गर्नुपर्छ अब भनेर मैले उहाँलाई जानकारी गराएको छु। त्यस्तै पार्टीका अर्का नेता सभापतिका उम्मेदवार तपाईँले भन्नुभयो विमलेन्द्र निधि, उहाँलाई पनि मैले म उम्मेदवारी भदौ 24मा गर्दैछु भनेर भनेको छु। अब सभापतिकै समूहगत हिसाबले कुरा गर्दा गोपालमान श्रेष्ठज्यू उहाँलाई पनि भनेको छु। तर सँगैमा मैले पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेललाई पनि जानकारी गराएको छु र पार्टीका अर्का नेता कृष्णप्रसाद सिटौलालाई पनि र प्रकाश मानसिंहलाई पनि जानकारी गराएको छु। त्यस कारणले के भन्दाखेरि पनि पार्टीको अब यो अझै अरू थप नेताहरूलाई पनि जानकारी गराउने क्रममै छु। तपाईँको यो चाहिँ घोषणा अघि कतिपय भयो होला, कुनै घोषणा पछि हुने भयो होला। त्यस कारणले के हो भन्दाखेरि भने अब जहाँसम्म के हो भने उम्मेदवारीको सवालको सन्दर्भमा एउटा कुरो भनिसकेपछि मैले सोच्ने विषय त के हो भने अब एउटा महामन्त्री नेपाली काङ्ग्रेस पार्टीको कोही मान्छे बन्नतर्फ लाग्छ भने उसले गर्ने कर्म काम आदि इत्यादिको बारेमा पनि त एउटा कन्सेप्टमा त बनाउनुतर्फ लाग्नु पऱ्यो नि। अहिले एकैचोटि चाहिँ के भने सभापतिका उम्मेदवारहरूले प्यानलको निर्माण गरिसक्नु भएको छैन, अब महामन्त्रीको उम्मेदवार हुन्छु भनेर कोही आउँदैछ, ऊ चाहिँ प्यानलको बारेमा फलानु सभापति हो फलानु भन्ने जाने अलि हतार हुन्छ। मैले उहाँको चाहिँ अथवा अरू कुनै पनि नेताको म प्रतिको धारणा सकारात्मक छन् छैनन् भन्ने कुरामा सार्वजनिक अनुमान गर्न सकिन्छ, अरू कुनै पनि नेताको होइन। मैले गर्न सक्छ भनेरै विश्वास पार्टीको नेतृत्व पङ्क्तिले हिजो गरेको हो, जे जिम्मेवारी हो। मलाई सभापतिज्यूले मनोनित गरेर प्रवक्ता बनाउनु भएको, त्यस कारणले उहाँहरू सबैको एक ढङ्गको शुभेच्छा हुने कुरो स्वाभाविक हो। तर सँगैमा के हो भन्दाखेरि भने सभापतिहरूको कुनै पनि उम्मेदवारको मैले उहाँहरूसँग भएका कुराकानीहरूको कतिपय विषयवस्तुहरूको राख्नुपर्ने परिपक्वता मैले तपाईँसँग क्यामेराका सामुन्ने लिखितम सार्वजनिक गर्ने कुरा उचित हुँदैन। झन् के हो भन्दाखेरि पनि मैले शुभेच्छा उहाँहरूको लिने हो। अहिले उहाँहरूले फलानाले लड भन्नुभयो, फलानाले नलड भन्नुभयो, फलानाले ठिक भन्नुभयो, फलानाले बेठिक भन्नुभयो भन्ने विषयमा किन जानुहुन्न भन्दाखेरि भने उहाँहरूको पनि अप्ठ्यारा सजिला हुन्छन्, मेरा पनि अप्ठ्यारा सजिलाहरू हुन्छन्। यो नेपाली काङ्ग्रेस पार्टीको बीपी कोइरालाले स्थापना गरेको, असङ्ख्य शहीदहरूको बलिदानबाट स्थापित भएको, लाखौँ पार्टी कार्यकर्ता रहेको, देशलाई हाँकिरहेको र भोलिको दिनमा अझै प्रभावशाली ढङ्गले हाँकेर जाने पार्टीको महामन्त्री पदको उम्मेदवारीको तर्फ जाँदै गर्दा मेरो उमेर समूहको हिसाबले नेतृत्वको तुलनामा युवा भनेर भनिने उमेरको, तर त्यो उमेरमा पनि मैले शालीनता र परिपक्वता चाहिँ यस्तो विषयमा पनि झनै राख्नुपर्छ। सामान्यतया चाहिँ अलिक भेगमा कुरा गर्दै गर्दा क्या देशको सारा यो महामन्त्री विश्वप्रकाश अथवा कोही महामन्त्री हुने बित्तिकै अब शिक्षामा यो, स्वास्थ्यमा यो, उद्योगमा यो, जलस्रोतमा यो भन्ने खालका कुराहरू पनि कतिपयले आशा र अपेक्षा गर्छन्। तर मैले के बुझ्ने कुरा के हो भने कसैले कुनै ड्राइभिङको सिटमा बस्दै गर्दाखेरि दुईवटा कुरो एकदम क्लियर हुनुपर्छ। त्यो गाडीको ड्राइभरको लिमिटेसन के हो र उसले हिँड्ने बाटो निर्धारित गरिएको के हो र पुग्ने ठाउँ कहाँ हो। झन् के भने सारा कुरो उसँग खोजिने कुरा गलत हुन्छ। नेपाली काङ्ग्रेस पार्टीको महामन्त्रीसँग खोजिने दुईवटा कुरा हुन्, विधानले दिएको कुरा पनि र उनले निर्वाह गर्नुपर्ने कुरा पनि, र अहिलेको सन्दर्भमा भन्दै गर्दाखेरि हाम्रो सङ्गठनले भोगिरहेको एउटा जटिलता पनि के त भन्दा दुईवटा कुरा। एउटा सङ्गठनको व्यवस्थापनको विषय, सङ्गठनको समग्र नेतृत्वको विषय होइन, सङ्गठनको समग्र नेतृत्व सभापतिले गर्नुहुन्छ। तर सङ्गठनको आन्तरिक जुन प्रशासन हो, आन्तरिक सुदृढीकरण हो, जुन म्यानेजमेन्ट हो, केन्द्रीय कार्यालयदेखि लिएर देशभरिको संरचनाको एउटा व्यवस्थापनको। दोस्रो कुरो, नेपाली काङ्ग्रेस पार्टीले व्यवस्थापन गरिसकेपछि के गर्ने हो त? आफूलाई भित्र बनेका कुरालाई के गर्ने हो त भन्दा भित्र राख्ने होइन, त्यसलाई सार्वजनिक रूपमा सम्प्रेषण गर्ने हो। अलग कुरा हो, पार्टीको प्रवक्ता हुन्छन्, प्रचार विभाग हुन्छ, सबै हुन्छ। तर पार्टीको केन्द्रीय कार्यालयको लिडरसिप गरिराखेर पार्टीको महामन्त्रीले एउटा सङ्गठनको व्यवस्थापनमै प्रधान रूपमा आफ्नो ध्यान केन्द्रित गर्नुपर्छ र अर्को चाहिँ सङ्गठनको पब्लिकली गर्ने प्रचारको जुन डिपार्टमेन्टहरू हो, जुन अवयवहरू हो, पार्टीका देशभरिको संरचनाहरू हो, त्यसलाई भाइब्रेन्ट बन्ने बनाउने प्रचारात्मक कुरामा गर्नुपर्छ। र मलाई जहाँसम्म लाग्छ कि मैले यो दुईटा कुराको सन्दर्भमा हालसम्म मैले पार्टीको सङ्गठनमा निर्वाह गरेका दुईटा भिन्न पद मार्फत यी दुईटा भिन्न कुराको केही अनुभव, केही दीक्षा मैले लिएर आएको छु। अहिलेका दुवै आदरणीय महामन्त्रीहरू, चाहे डाक्टर शशाङ्क कोइराला चाहे पूर्णबहादुर खड्का, उहाँहरूले आफ्नो जिम्मेवारीलाई आफ्नो क्षमताले भ्याउँदैसम्म गर्नुभएको छ। यो अलग कुरा हो कि तुलनात्मक रूपले निर्वाचित महामन्त्रीसँग जति अपेक्षा थियो होला त्योभन्दा मनोनित महामन्त्रीले अफिसको सन्दर्भको कामहरू गर्नुभयो होला। आफ्नो शैली र स्वभावको कुरो हुन्छ। डाक्टर शशाङ्क बढी फिल्डमा भेटिनुभयो होला, पूर्णबहादुर खड्का बढी अफिसमा भेटिनुभयो होला। तर जतिसुकै राम्रो गरिरहेको हुँदाखेरि पनि तपाईँले फुटबलको मैदानमा खेलिरहेको खेलाडीहरू हुँदै गर्दाखेरि एउटा कोचले के गरिरहेको हुन्छ, उसलाई हटाएर त्यसपछि बिचमा अर्को राखिरहेको हुन्छ नि। एउटा राजनीतिक यात्राको पनि टोटल समग्रमा सोच्ने हो भने नयाँ खेलाडीको रूपमा हामी आउँदै गर्दाखेरि त्यो एकदमै खराब खेलो भन्ने होइन, त्यो त जिम्मेवारीमा जाँदै गर्दा उसले अघिल्लाबाट सिक्ने हो। मैले आफूभन्दा अगाडिका महामन्त्रीज्यूहरूको राम्रो पक्षबाट, भोलि महामन्त्री निर्वाचित भएर काम गर्दै गर्दा उहाँहरूको कमजोरीबाट, उहाँहरूको काम गराइबाट मैले सिक्ने हो नि। मैले त हेर्ने के हो भने मभन्दा अगाडिको प्रवक्ताहरूले कसरी कसरी काम गर्नु, त्योभन्दा एउटा इँटा बढी थपेँ कि थपिनँ, मैले त्यसरी सोच्ने हो नि त। झन् म के गर्दिनँ यसमा भन्दाखेरि राजीव भने म चाहिँ अघिल्ला महामन्त्रीजीहरूले काम गर्ने क्रममा जति कार्य गरेर सङ्गठनलाई यहाँसम्म पुर्याउनु भएको छ, महाधिवेशन अहिले कति जटिलता बिचबाट भइरहेछ, दुइटै महामन्त्रीको चाहिँ भूमिका प्रभावकारी रह्यो। तुलनात्मक रूपले सार्वजनिक रूपमा थाहा भएकै तथ्य हो कि विधान मस्यौदा समितिको संयोजक भएर या केन्द्रीय कार्यालयलाई ड्राइभ गरेर पार्टीका अर्को महामन्त्री पूर्णबहादुर खड्काले अलिक बढी क्रियाशीलता राख्नुभयो। त्यसैले उहाँहरूबाट पनि मैले अनुभव लिएर उहाँहरूको कुराबाट सिक्ने हो एउटा। अर्को उहाँहरूको कमजोरी पनि नजिकबाट म हेरिरहेको छु नि, जसरी विश्वप्रकाशको कमजोरी अर्कोले पछाडिबाट हेरिरहेछ त्यसरी नै हेरिरहेछन्। झन् के हो भने मैले उहाँहरूको कुराबाट उहाँहरूले भन्दा एक स्टेप चाहिँ उहाँहरूले गरिरहेको कुरामा अर्को इँटा कसरी थप्न सकिन्छ भन्ने हो। त्यसैले यो दुइटै कुरा फिल्डमा महामन्त्री पुग्दै गर्दा अफिसमा अभाव हुनु भएन, अफिसमा बिहान व्यवस्थापनमा महामन्त्री रहँदै गर्दा फिल्डमा अभाव हुनु भएन। प्रचार र व्यवस्थापन, व्यवस्थापन र प्रचार सङ्गठनको दुईटा अवयव हुन् र यो दुईटा कुरा काम गर्नका लागि महामन्त्रीको प्रधान दायित्व हो र यो दुईटा कुरा गर्नलाई मैले योभन्दा अघि लागेका दुईटा पदबाट मैले अनुभव हासिल गरेको छु। एक, व्यवस्थापनको सवालमा 2057 सालदेखि 59 सालसम्म नेपाल विद्यार्थी सङ्घको राष्ट्रिय अध्यक्ष भएर 2 वर्ष भन्नाले केवल 2 वर्ष, 365 प्लस 365, न एक दिन बढी न एक दिन कम, त्यो सङ्गठनको जुन व्यवस्थापनको अनुभव मैले हासिल गरेँ त्यो व्यवस्थापनको अनुभव महामन्त्री पदको लागि अब काम लाग्छ। एक। दोस्रो कुरो प्रचारको कुरो, यो 2-3 वर्षदेखि म प्रशिक्षित भइरहेको छु, सिकिरहेको छु, काङ्ग्रेसलाई अलिक व्यवस्थितसँग प्रचारमा कसरी लान सकिएला भनेर सक्ने प्रयत्न गरियो होला, मेरो क्षमताले भ्याएन होला, मैले टिम पर्याप्त बनाउन सकिनँ होला, यो कसैलाई अरूलाई दोष दिन्न, म आफूले दोष लिन्छु। तर जुन अनुभव प्रचारको सन्दर्भमा मैले लिएको छु, व्यवस्थापन र प्रचारको सन्दर्भमा लिएपछि त्यो अनुभवको जगमा म महामन्त्री राम्रो गर्न सक्छु कि अथवा सक्छु कि भनेर सोच्दै गर्दा साथीहरूले पनि त्यही सोच्नुहुन्छ कि भन्ने खालको मनोविज्ञान छ। निश्चय नै मभन्दा अलिक अगाडिदेखि नै साथीहरू मैदानमा मेची महाकाली पुग्दै गर्दा या काठमाडौँबाट बोल्दै गर्दा म महामन्त्रीका रूपमा भनेर साथीहरू अगाडि नै आइसक्नु भएकै छ होइन। अझै अरू साथीहरूले, मभन्दा पछिल्लो भाइहरूले या मभन्दा माथिल्ला दाईहरूले उम्मेदवारको रूपमा आफूलाई मैदानमा प्रस्तुत गर्ने क्रम अझै कतिपय बाँकी पनि होला। झन् सबैलाई चाहिँ के हो भने उत्तिकै श्रद्धा, उत्तिकै सम्मान। अर्को साथी बन्दै गर्दाखेरि मैले सोचेका अनुभव र कुराहरूलाई उसले बोकिदियोस्, या म बन्दै गर्दाखेरि अरू आकाङ्क्षी साथीहरूको जे परियोजनाहरू होला महामन्त्री भएर गर्न चाहेको ती कुरा मैले बोक्न सक्नुहोस्। यो हार्दिकता, यो चाहिँ संस्कृति त्यो जरुरी छ। एउटा कमजोरी के हुन्छ भन्दाखेरि भने तपाईँको तल फ्लोरमा महामन्त्री भएर भर्खर उभिने उम्मेदवारका रूपमा उभिनतर्फ लागेको छ, अनि मभन्दा अझै राम्रोसँग प्रस्तुति गरेर आउने अर्को महामन्त्रीको उम्मेदवारहरू आउनै बाँकी होला, उहाँहरूको अन्डर एस्टिमेट गरेको हुन्छ। तपाईँले नाम लिइरहेको साथीहरूभन्दा अरू नाम तपाईँले नलिरहेको अहिले मैले लिनतर्फ लागिनँ, सबैलाई म उत्तिकै श्रद्धा र सम्मान गर्छु, स्वागत गर्छु। तर के भने कसैलाई पनि अन्डर एस्टिमेट कसैले कसैलाई गर्नुहुन्न। एक से एक साथीहरू हुनुहुन्छ। मलाई खुसी लाग्छ कि मभन्दा अलिकति सिनियर, अलि निकै सिनियर व्यक्तित्वहरू पनि हुनुहुन्छ। म विद्यार्थी आन्दोलनमा क्याम्पसमा 43-44 सालमा म क्याम्पसको मात्रै सभापति हुँदै गर्दाखेरि नेवी सङ्घको राष्ट्रिय सभापति भएको व्यक्तित्व पनि हुनुहुन्छ नि त। अथवा मैले नेवी सङ्घको आफू राष्ट्रिय सभापति भएर काम गर्दै गर्दाखेरि मैले बढाएका हुर्काएका भाइ साथीहरू पनि हुनुहुन्छ नि त। यो बिचमा रहेछु क्या म चाहिँ। त्यस कारणले के हो भन्दाखेरि भने मैले उत्तिकै सिनियरहरूको मभन्दा प्रतिस्पर्धामा सम्भाव्य सिनियरहरूलाई पनि उत्तिकै आदर गर्ने र मभन्दा पछिल्लो भाइ साथीहरू जो हुनुहुन्छ उनको योग्यता, उनको जाँगर, उनको उत्साहलाई पनि उत्तिकै प्रोत्साहित गर्ने कुराको बिचबाट मैले नेतृत्व गरेर जानुपर्छ। यो केन्द्रीय कार्य समितिबाटै उम्मेदवार बन्ने साथीहरूमध्ये महामन्त्रीको उम्मेदवारमा तपाईँले चर्चा गर्दै गरेका नामहरूमध्ये सायद विश्वप्रकाश शर्मा मात्रै हो जो पहिलोचोटि केन्द्रीय सदस्य पदमा आएर महामन्त्री लड्दैछ। मभन्दा भाइ साथीहरू भन्नुहोस् या दाई साथीहरू भन्नुहोस्, उहाँहरू सबै केन्द्रीय कार्य समितिमा दोस्रो पटक या तेस्रो पटक, कोही चौथो पटक पनि हुनुहोला। भनेपछि पहिलो पटक मात्रै केन्द्रीय कार्य समितिको सदस्यमा आएको मान्छेले राख्ने आकाङ्क्षा या प्रस्तुत गर्न सक्छु भन्ने क्षमताको पनि एउटा सीमा होला भन्ने मलाई लाग्छ होइन। अब जहाँसम्म के हो भन्दाखेरि भने चाहिँ यो उमेर त्यो उमेर भन्ने कुरामा चाहिँ मसँग अलिक फरक खालको कन्सेप्ट छ, म अलिक पछि लेख्छु पनि होइन। राज्य सत्ताको सन्दर्भमा 1 2 3 4 सबै उमेरको व्यवस्थापन भइहाल्छ क्या। एक पटक एउटा मान्छे राष्ट्रपति, दुई पटक प्रधानमन्त्री, तीन पटक मन्त्री र चार पटक सांसद, त्योभन्दा बढी हुन पाउँदैन भनिसकेपछि मान्छे 65मै घर गइहाल्छ नि। दुई पटकभन्दा प्रधानमन्त्री बन्न पाउँदैन भन्ने व्यवस्थापन पहिल्यै हामीले गरिरहेको थियौँ भने अहिले शेरबहादुर देउवाले अर्को नेतृत्व गरिरहनु भएको हुन्थ्यो होला, अर्कोले अर्को ठाउँ नेतृत्व गरिरहनु भएको हुन्थ्यो। त्यसैले पार्टीको पदाधिकारीको सन्दर्भमा पनि मसँग त्यस्तै दृष्टिकोण छ। त्यो भनेको के हो भने पार्टीको केन्द्रीय सभापति या केन्द्रीय कमिटीको कुनै पनि पदाधिकारीले तत्पदमा दोहोऱ्याउनुहुन्न। सहमहामन्त्री बन्नुहुन्छ एउटा साथी, अर्कोचोटि सहमहामन्त्री बन्नु पाउनुहुन्न। सहमहामन्त्री राम्रो पर्फर्मेन्स राख्नुहोस्, महामन्त्री बन्नुहोस्, सभापति बन्नुहोस् या बिदा लिनुहोस्। त्यो भइदियो भने तपाईँ के हुन्छ भने यो उमेरको विषय पनि हल हुन्छ। नभए के हुन्छ भने एउटा मान्छेको हातमा पिलो आयो, औँलामा पिलो आयो, समाधान के त भन्दा हात काटिदियो भने त औँलाको पिलो गयो नि त। यो समाधान होइन। त्यसको लागि एक्ज्याक्ट मेडिसिन राम्रोसँग गऱ्यो भने सजिलो हुन्छ। त्यसकारण उमेरवाला बहसमा म जान पनि चाहन्न, मैले पहिला पनि यसबारेमा उठाइसकेकै छु। तर के हो भने म चाहिँ हिजो कसले के उठायो, आज को कसको चाहिँ कुन उमेर समूहमा उमेर पछि लागेको छ भनेर म अरूलाई भन्न पनि चाहन्न। तर म चाहिँ के भन्छ, हिजो मैले जे दृष्टिकोण राखेको थिएँ म आज त्यही ठाउँमा छु। के हो भने यति उमेरमा रिटायर्ड गर्ने भन्ने विषयभन्दा पनि यति जिम्मेवारी यति समयभित्रमा तिमीले निर्वाह गर्नुपर्छ, तिमी 80मा पनि नेतृत्व गर्न पाउँछौ, तिमी 60मा पनि रिटायर्ड हुन सक्छौ भने चारचोटि सांसदको व्यवस्थापन गरेर हेर्नुहोस् त, मान्य 47को संविधानबाट चारचोटिभन्दा बढी सांसद हुने व्यवस्थापन गरेर हेर्नुहोस् त कति साथीहरू अहिले घर गइसक्नुहुन्थ्यो। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने त्यो खालको सिस्टम सोच्नुपर्छ।